हुनुहोला, नाच्नु होला है। आउँछु म परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा। कोटी कोटी धन्यवाद हाम्रो पितालाई। एकदम उत्साहित हुनुहोला, नाच्नु होला।
नानीमया बिन्दुकार धर्मस्थली शाखा प्रमुख हुनुहुन्छ। कृपया गवाईको लागि स्टेजको अग्रभागमा आउनुहोला। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी मुना सापकोटा शान्तिनगर दाङ शाखा प्रमुख हुनुहुन्छ। हजुर पनि गवाईको निम्ति अग्रस्थानमा आउनुहोला। मिना कुमारी राणा तुलसीपुर दाङ शाखा उपप्रमुख हुनुहुन्छ। तिनैजना म्याम हजुरहरू गवाईको लागि स्टेजको अग्रभागमा आउनुहोला। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमात्मा परमेश्वर परम धन्य पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा परमात्मा। यसै गरेर यस राज्यका हामीलाई परमेश्वर छ है भनेर देखाउनु हुने, चिनाउनु हुने हाम्रा अग्रज अगुवा सर हजुर, म्याम हजुरलाई म एकदमै आज नजिकैबाट सम्मान व्यक्त गर्न चाहन्छु। उच्च सम्मान परमेश्वरलाई धन्यवाद गर्दछु। यसै गरेर मैपी शाखामा रहने चारैजना अग्रज अगुवा उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्दछु। यसै गरेर यस राज्यमा पाल्नुहुने सम्पूर्ण परमेश्वरका सन्तानहरूमा पनि म नानीमैया बिन्दुकार धर्मस्थली शाखाबाट तर्फबाट म एकदमै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। यस शाखाका लिडरजन, वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामराम्यान सम्पूर्णमा म एकमुष्टमा छोटकरीमा सम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद गर्दछु। मसीह येशूको नाउँमा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। म गवाईतर्फ नै लागि, समय छोटो छ। परमेश्वरलाई धन्यवाद गर्दछु। हिजोको दिनमा एकदमै अन्धकारमा थिएँ, हिले धापमा थिएँ। परमेश्वर नचिन्दा नजान्दा होइन, एकदमै हिले धाप भनेको चाहिँ हिलोमा होइन कि जिन्दगी नै हिलो धापमा थियो एकदमै होइन। परमेश्वर चिने मेरो भाइ राजु श्रेष्ठ सर हजुरले परमेश्वर छ है भनेर चिनाउनु भयो। उहाँलाई पनि धेरै धेरै परमेश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद। एकदमै दुःखमा कष्टमा नराम्रो तत्त्वले फुटबल जस्तो बनाएको थियो, यता जाने कि उता जाने कि होइन, हरेक बार हरेक दिन यो बार यहाँ जाने त्यो बार त्यहाँ जाने, बाह्रै पछि व्रत बसेर जुनसुकै ठाउँ कहाँ जाने भन्ने कुरा थाहा नै थिएन, फुटबल जस्तो बनाएको थियो। तर त्यो दिनमा पनि पुरपुरो ठोकेर रुनु परेको थियो। एकदमै अन्धकारमा थिएँ, हड्डी खिएको, नसा च्यापिएको होइन, एलर्जी सबै यावत शरीर एउटा थियो त सबै यावत कुराले सताइएको थियो। परमेश्वर नचिन्दा एकदमै होइन, एलर्जी भन्ने कुरा त एकदमै जहाँ बस्यो त्यहाँ बस्नै नसक्ने, सबै एउटा सियो पनि राख्न नहुने गरेर एलर्जी आएको थियो। सुगर बढेर 600-700 पुग्थ्यो। अनि त्यहाँबाट अरूले यति धेरै मिठाई खान पाउने, मैले मात्रै किन नपाउने होला, मैले के पाप गरेछु भनेर म एकदमै पुरपुरो ठोकेर रुन पर्थ्यो त्यो दिनमा होइन। फुटबल जस्तो त्यो सानो ठुलो त्यो फुटबललाई मात्रै देखेका थियौँ हामीले। आज परमेश्वरले के भन्नुभएको छ भने रायोको दाना जति विश्वास गर मेरो सन्तान भन्नुभएको छ होइन। त्यो ठुलो फुटबललाई हेरेका थियौँ, आज सानो रायोको दाना जति विश्वास गर्दा परमेश्वरले यो शरीरको उद्धार मात्रै होइन, हामीलाई संसारै देख्ने ज्योति ल्याउनु भएको छ, ज्योतिमा हिँडाउनु भएको छ परमात्माले होइन। कहीँ जान हुँदैन हजुर, एउटा मोटरसाइकल चढ्नु हुँदैन, गाडी चढ्नु हुँदैन, कहीँ जानु हुँदैन। हड्डी खिएको, नसा च्यापेको मान्छे तपाईँको दीर्घ रोग हो, कहिले पनि निको हुने थिएन होइन। एउटा ट्याब्लेट दिनुहुन्थ्यो, तपाईँ कहीँ पनि जानु हुँदैन। ओहो, अब मेरो बुढेसकाल सुरु भयो, अब म के गर्ने भनेर एकदमै दलदलमा बसेको थिएँ। जब परमेश्वरको हात शिरमा पर्यो, परमेश्वरले टपक्क टिप्नुभयो होइन।
त्यो दिनदेखि संसार घुम्न सक्ने छोरी ईश्वरले बनाउनु भयो। आज यस स्थानसम्म पोखरा परमेश्वरको राज्यसम्म आउन सक्ने, जहाँसुकै महिमा भए पनि जान सक्ने, देश विदेश अस्ट्रेलिया जुनसुकै ठाउँमा पनि जान सक्ने परमेश्वरले नयाँ नयाँ हड्डी राखिदिनु भएको छ, नयाँ नयाँ नसा राखिदिनु भएको छ, नयाँ नयाँ दिमाग राखिदिनु भएको छ। सबै जीवन परिवर्तन गर्नुभयो पिता परमेश्वरले, होइन? त्यसकारण परमेश्वर भन्नुहुन्छ, नडरा, तेरो पासमा म छु, साथमा म छु, अङ्गमा सङ्गमा सम्पूर्ण ठाउँमा परमेश्वरले रक्षा सुरक्षाका साथ बाहिर जाँदा र भित्र आउँदा, होइन, तिमीहरूलाई आशिष दिनेछु। हाम्रा महान परमेश्वर, माग पाइनेछ। आजको दिनमा माग त पाइन्छ, तिमीहरू मागेर थाक्लौ, म दिएर कहिले नै थाक्दिनँ भन्ने ईश्वर पाएका छौँ, होइन? हिजोको दिनमा अर्कै हुन्थ्यो, त्यसकारण एकदमै घन्टी आइसकेको छ। म त खडा भएँ, खडा हुँदा हुँदा परमेश्वरले राज्य दिनुभयो धर्मस्थली शाखामा, होइन? शाखाको पनि म छोटो गवाई भन्न चाहेँ, तर छोटकरीमा पितालाई धन्यवाद। हिजोको अस्तिको गवाई एउटा बाबु हुनुहुन्थ्यो, एकदमै 18 वर्षको बाबु, छटपटाएर एकदमै सास रोकेर एकदमै घिक्क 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 मात्रै गर्नुभएको थियो। सबैजना आत्तिनुभयो। परमेश्वर छ है पिता, हजुर हुनुहुन्छ, मरेकालाई त बचाउने परमात्मा, उहाँलाई त नराम्रोले त चलाएको छ, त्यो पनि मसीह येशूमा हटाएर एकदमै खडा गरेको देख्न पाऊँ परमेश्वर भन्दाखेरि परमेश्वरले आधा घन्टाको बादमा खडा गराउनु भयो, होइन? पितालाई धन्यवाद। अनि शाखामा फेरि अर्को गवाई, एकदमै हात खुट्टा हात न त्यो सुगरले सबै बिगारेर जहाँसुकै ठाउँमा जाँदाखेरि पनि निको हुनुभएको थिएन, गाडीबाट समातेर ल्याउनु भएको थियो दुई तिनजनाले, उहाँलाई पनि तयारी गर्नुभयो। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। आज म यस स्थानमा गवाई भन्न पाउँदा एकदमै भाग्यमानी ठानेको छु, होइन? भाग्यमानी मात्रै होइन हजुर, सर हजुरले भन्नुहुन्थ्यो नि सौभाग्यवती भनेर, होइन मानी, त्यसै कारण हामी भाग्यमानी छौँ। ईश्वरलाई धन्यवाद। घन्टी आइसकेको छ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। आज सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष।
ईश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाममा र सबैजनालाई मनको आत्माको ईश्वर चिनाउनुहुने हामी सबैको अगुवाई अग्रज प्रकाश सर र म्याम हजुरमा म एकदमै नजिकैबाट नम्र नमनका साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि शाखा शाखाबाट आउनुभएको प्रमुख उपप्रमुख र जति पनि लिडरजन कलसीजन परमेश्वरका निर्दोष अनि पवित्र सन्तानहरूमा म एकै मुष्टमा नम्र नमनका साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा मैले ईश्वर चिन्न पाएँ। छोरीको कारणले गर्दा आज ईश्वर देख्नु होइन, एउटा अन्धकारको जीवनबाट ज्योतिमा ल्याउनु हुने ईश्वरलाई करोडौँको धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा मैले ईश्वर चिनेको पनि मेरो छोरी गलेको बेलामा, मेरो छोरी ढलेको बेलामा र एकदमै बेडमा ढलेर एकदमै हस्पिटलबाट बिदा दिइसकेको अवस्थामा होइन, मेरो छोरीलाई पनि संसारको डाक्टरले एसएलईको ट्याग लगाइदिनु भएको थियो र एकदमै डाक्टरबाट बिदा दिनुभएको थियो। त्यति बेला मैले यस राज्यलाई चिन्न पाएको हो, ईश्वरलाई चिन्न पाएको त ईश्वरलाई करोडौँको धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा काठमाडौँमा रहनुहुने मेरो बहिनी भगवती शर्माले मलाई सुसमाचार सुनाउनु भयो। उहाँलाई उच्च सम्मानको साथै नम्र नमन व्यक्त गर्न चाहन्छु र जमुना म्यामलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई गाउँमा बसन्ता म्याडमले ग्रहण चङ्गाई गरिदिनु भयो, उहाँलाई पनि उच्च सम्मानका साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र हामी एकदमै काठमाडौँबाट छोरीलाई लिएर दाङ आइसकेपछि दाङमा सच्चाइको कुनै पनि शाखाहरू थिएनन् र हामी एउटा सत्सङ्गमा जुटेर काम कार्य गरिरहेका थियौँ। 3 वर्षको अन्तरालमा त्यो सत्सङ्गमा काम गर्दै जाने बेलामा मलाई एकदमै त्यहाँको कुराहरू गलत लाग्न थाल्यो। त्यसपछि फेरि मैले सच्चाइ खोज्दै पुसको 12 गते फेरि म यहाँ जोडिन पुगेँ त त्यसको लागि पनि पितालाई करोडौँको धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा जब सही मार्ग सही बाटो नदेखेर अन्यलमा परेको बेलामा भगवती शर्मा म्यामले एकदमै सुसमाचार फेरि सुनाउनु भयो र मलाई खाद्रे शाखाको मिनारेना म्यामले वचनद्वारा फेरि डोराउनु भयो, असल र सही मार्गहरू देखाउनु भयो। उहाँलाई पनि उच्च सम्मानको साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वरको झरीसरी आशिष वर्षिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। मेरो छोरीलाई पनि 7 महिनासम्म हस्पिटलमा राखेर शरीरमा रातो रगत, सेतो रगत, आइरन, भिटामिन र पानीको मात्रा सबै सिद्धिएर रित्तिएको अवस्थामा हस्पिटलमा राख्यौँ होइन। 7-8 महिनासम्म हस्पिटलमा राख्ने बेलामा पनि छोरीलाई कुनै पनि सुधार नआएको कारणले गर्दा मैले ईश्वर चिन्न पाएको हो। त्यति बेला जब छोरी बिरामी थिइन् होइन, त्यति बेला मेरो शरीर पनि एउटा थियो भने रोग अनगिन्ती थियो। मेरो सरजीलाई पनि एउटा दमको ट्याग लगाएर एकदमै दुष्ट शैतानले रुमलिएर राखेको अवस्थामा छोरीको कारणले गर्दा ईश्वर चिन्न पायौँ। आज परमेश्वरले यति अडा खडा गराएर होइन, आफू मात्रै अन्धकारमा होइन कि आज अरूलाई पनि जीवनको ज्योतिमा डोर्याउन सक्ने योग्यको ईश्वरले आज बनाउनु भयो। त्यसको लागि ईश्वर पितालाई करोडौँको धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र आज एउटा शाखा चलाएर होइन प्रमुखको दर्जा निभाउन सक्ने योग्यको ईश्वरले बनाउनु भयो त त्यसको लागि पनि करोडौँको धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र आज मेरो परिवार मात्रै नभएर जति पनि महिमामा जुट्नुहुने होइन, हाम्रो शाखामा पनि यहाँ नै आउनुभएको छ एकजना म्याम होइन, उहाँको त्यहाँ शाखामा जुट्ने बेलामा उहाँको घाँटीमा गाँड थियो होइन, अहिले त्यो गाँड पनि छ कि नै, उहाँ म्याम हित्ती नै हुनुहुन्छ होइन, उठेर पनि देखाउन सक्नुहुन्छ। उहाँको शरीरमा यति ठुलो गाँड थियो, आज त्यो गाँड पनि कता गयो पत्ता नै होइन, परमेश्वरै जान्नुहुन्छ। परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र त्यही हाम्रै शाखामा होइन एकजना बाबु हुनुहुन्छ, नवीन बाबु, उहाँको मुटुमा प्वाल परेर देशदेखि विदेशसम्म औषधि उपचार गर्दा कति पनि बिसेक नभएपछि उहाँ त्यो महिमामा जुट्नुभयो। जुटिसकेपछि सर्लक्कै उहाँको उसलाई पनि समस्यालाई पनि हटाएर आज परमेश्वर पिताले अडा खडा बनाइदिनु भएको छ त परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। काम्नी छोप्नी कति बिमारीहरू आउनुहुन्छ होइन, आज आउनुहुन्छ त भोलि भलाचङ्ग भएर ईश्वरको काम गरेर हिँड्ने योग्य आज ईश्वरले बनाउनु भएको छ। त्यसमा पनि ईश्वर पितालाई करोडौँको धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। जब हामी अन्धकारमा थियौँ होइन, आज येशू मसीह भनेर चिनेर एउटा जीवनको ज्योतिमा आयौँ त आज आफू मात्र ज्योतिमा होइन, आज अरूलाई पनि ज्योति दिन सक्ने योग्यको आज ईश्वरले बनाउनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र आज जति पनि आफ्नो बुद्धिद्वारा नचलेर होइन, आज हितोपदेश 1:5 वचनले भनेको छ, कहिल्यै पनि आफ्नो बुद्धिमा भर नपर होइन, तिमीले गरिदिने हरेक कुराहरू ईश्वरमा छोडिदेऊ त तिम्रा हरेक काम कार्यहरू बन्छन् भनेर आज वचनले पनि भनेको छ। र यसै गरी हामी एकदमै हरेक कुराहरू हरेक कामलाई ईश्वरमा छोडिदिएर अगाडि बढ्न सक्यौँ भने कुनै कुराबाट पनि हामी गल्नु र ढल्नु पर्दैन। मलाई पनि धेरै निन्दा र घृणा आएको थियो जब मैले ईश्वर चिनेँ होइन, त्यति बेला धेरैजनाबाट मैले निन्दा घृणा सहनु परेको थियो। तर मलाई त्यो संसारको निन्दा र घृणासित कुनै पनि सरोकार थिएन, केवल मलाई ईश्वरले जीवनको ज्योतिमा ल्याउनु भएको थियो। आज अडा खडा गराएर अगाडि बढाउने ईश्वरलाई लत्याएर म गाउँ समाज हेरिनँ र निरन्तर काम कार्यमा अगाडि बढ्दै गएँ, बढ्दै गएँ होइन। आज ईश्वरले नै उच्च स्थानमा राख्नुभयो होइन। आज वचनले नै बताएको छ, तिमी एकदमै डाँडामा बसाइएको सहर हौ, तिमीलाई कसैले पनि रोक्न सक्दैन, सोक्न सक्दैन भनेर जसरी वचनले बताएको छ त्यसरी नै आज ईश्वरले अगाडि नै बढाउनु भयो त परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। जति पनि यहाँ एकदमै दुःख कष्ट र दलदल लिएर यस महिमामा उपस्थित हुनुभएको छ, एकदमै मन दिनुहोस्, आत्माको ईश्वरलाई चिन्नुहोस् होइन। मनद्वारा विश्वास गर्यो भने कुनै पनि कुराहरू असम्भव छैन होला। मान्छेको लागि असम्भव त आज ईश्वरको लागि कुनै पनि कुराहरू असम्भव पनि छैन। र मेरो यो ठुलो रोग र यो सानो रोग भन्ने पनि छैन होइन। आज मेरो सरजीलाई पनि एकदमै दमको ट्याग लगाएर कुनै पनि काम कार्य गर्न नसक्ने अवस्थामा बनाएर राखेको थियो। आज विदेशमा गएर होइन काम कार्य गरेर घर आएर पनि आज महिमा गरेर हिँड्ने योग्यको आज ईश्वरले बनाइदिनु भएको छ त परमेश्वरलाई करोडौँको धन्यवाद गर्छु भन्दै म यस स्टेजबाट होइन बिदा हुन चाहन्छु होइन। म मात्रै गवाई त कति थियो होइन, गवाई त बताएर नै साध्य छैन। परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मैले दिएको वचन र गवाईले यहाँ जति पनि उपस्थित हुनुभएका निर्दोष अनि पवित्र सन्तानहरूमा झरीसरी आशिष बर्सिरह्यो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद गर्दछु परमात्मा परमेश्वरलाई, अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नामले। त्यसै गरी हामी सम्पूर्णको अग्रज अगुवाई देश विदेशमा सत्यताको बिउ रोपेर छरेर हिँड्नुहुने हामी सम्पूर्णको अग्रज अगुवाई सुशीला म्याम, प्रकाश सर हजुर लगायत उहाँको टिम लगायत आज म टाढैबाट नमन भन्थेँ भने आज उहाँको काखमा उहाँको नजिकैबाट होइन सम्पूर्ण परिवारलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष छैन र त्यसै गरी गवाई त अनगिन्ती गवाई नै छैन। यहाँ पाल्नुभएका सम्पूर्ण परमेश्वरका निर्दोष र पवित्र सन्तान छोराछोरी र त्यसै गरी शाखा शाखाबाट आउनुभएका प्रमुख उपप्रमुख लिडरजन र त्यसै गरी वाद्य वादनमा साथ दिने सर हजुर र त्यसै गरी आजको सञ्चालिका म्याम हजुर सम्पूर्णलाई म मिनाको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको परिपूर्ण आशिष। आज गवाई त अनगिन्ती गवाई छ होइन, त आज ठुलो गवाई भन्नुपर्दा यस स्टेजमा आएर गवाई भन्न पाउनु नै ठुलो गवाई हो मेरो लागि होइन, र ईश्वरलाई धन्यवाद। र त्यसै गरी गवाईतिर जाऊँ होइन। मेरो गवाई चाहिँ पहिला ईश्वरलाई चिन्नुभन्दा अघि त धेरै समस्या दलदलमा परेका थियौँ। हामी सम्पूर्ण परमेश्वरको सन्तान र परमेश्वरलाई चिन्नुको कारण नै समस्या, बाधा, विवाद होइन, जति पनि समस्या थियो पहिला एक समस्या बोकेर आएको थियौँ त परमेश्वरले घर परिवारलाई शान्त र आनन्दमा परिवर्तन गर्नुभयो। ईश्वरलाई धन्यवाद गर्दछु म येशूको नामले। र त्यसै गरी मेरो समस्याभन्दा मेरो गालामा होइन, मेरो अनुहारमा चाहिँ एकदम धेरै ठुला ठुला होइन त्यो बिबिराहरू, घाउहरू धेरै अझै पनि अलिअलि टाढा छ, यो त परमेश्वरले क्लियर गरिसक्नु भएको छ। तर एकदम ठुला ठुला घाउहरू होइन, डन्डीफोर भनेको थिएँ मैले चाहिँ होइन। त कुनै ठाउँ उपचार गर्न जाँदा चाहिँ एलर्जी भन्नुहुन्थ्यो, अनि जस्तै पहिलाको अवस्थामा झाँक्री धामी गर्दा चाहिँ छेड्दो रहेछ भन्नुहुन्थ्यो होइन। त मैले के गर्ने के गर्ने त्यस्तै रणभुलमा थिएँ। तब मलाई सुसमाचार सुनाउनु भयो मेरो माइतको बुवाले। त परमेश्वरको राज्यमा जब म प्रवेश गरेँ तब मेरो यो तब म यतामुखी सुत्न सक्दैन थिएँ। यतामुखी सुतेँ भने मेरो सिरानी चाहिँ यतै टाँसेर मैले बिहानभरि त्यो सिरानीलाई तातो पानीले उम्काउन ठिकै हुन्थ्यो। त्यतिखेर म बाहिर थिएँ होइन, अनि यतामुखी सुत्न नसक्ने, यतामुखी मात्रै सुतेर मेरो यहाँको नै त कपाल नै खुल्केर चिल्लो चिल्लो भएको थियो कि होइन। यतामुखी मात्रै सुत्ने, यतामुखी सुत्दा सिरानी टाँसिने, कपडा टाँसिने गर्थ्यो होइन। अनि त्यसै गरेर जब म बाहिर थिएँ त बाहिरबाट घर आएँ। घर आएपछि परमेश्वरको सुसमाचार बुवाले सुनाउनु भयो, उहाँलाई पनि परिपूर्ण आशिष होइन। र त्यसै गरी म परमेश्वरको राज्यमा जब प्रवेश गरेँ होइन, तब परमेश्वरले त्यत्रो वर्षौँसम्मको समस्यालाई एक सेकेन्डमा परमेश्वरले च्वाट च्वाट पारिदिनु भयो कि अहिले हरलक्कै पारेर यति मजाको त्यो अनुहार देखाएर हिँड्ने योग्यको बनाउनु भयो होइन। ईश्वरलाई धन्यवाद। र त्यसै गरी म समय पनि छोटो छ होइन, शाखा गवाई भन्न चाहन्छु। र मेरो एउटा गवाई, किनकि म परमेश्वरको काम गर्दा गर्दा होइन यस्तै गरेर हिँड्दा हिँड्दा आज म यस सच्चाइमा यस ठाउँमा आउँदा होइन, केन्द्रमा जब म दाङदेखि हिँड्न कोसिस गर्थेँ त मेरो श्रीमानले जस्तै धुम्लो पत्ता रक्सी जाँडहरू खाएर अनि घरमा भएको सबै भाँडाकुँडी ठाउँमा हुन्न थियो। मैले छाडिदिएको जब उहाँको पासमा भएको मोबाइल पनि म घर जाँदा घनले हानेर दुई तिनवटा टुक्रा बनाउनुहुन्थ्यो। अनि घर र माइत नजिक नजिक छ, अनि रक्सी खाएर राति 12 बजे माइत ढोका हान्न जानुहुन्थ्यो, तेरो छोरीलाई कहाँ पठाइस् भनेर ढोका हान्न जानुहुन्थ्यो होइन। कहिले चाहिँ दिदीको घर गएर ढोका हान्ने, कहिले चाहिँ माइतमा गएर ढोका हान्ने गर्नुहुन्थ्यो। सबैले गाउँलेले भन्नुहुन्थ्यो त सच्चाइमा गइस्, तेरो पोइ त खाएर यस्तो रक्सी खाएर ढोका हान्दै हिँड्छ राति राति अनि भनेर भन्नुहुन्थ्यो। मैले ईश्वरलाई भन्थेँ, पिता आज सत्यताको बाटो त्यहाँलाई पनि हिँड्ने योग्यको बनाउनुहोस् है भनेर भन्दै गरेँ। पछि परमेश्वरले चाहिँ कति छिटो परिवर्तन गर्नुभयो। अनि पछि म जब पोखरा जान लाग्छु है भन्दाखेरि त्यहाँले पछि यस्तो मनलाई परिवर्तन गर्नुभयो कि परमेश्वरले पोखरा जानलाई तिमी सत्य हौ, म खाना पकाइदिन्छु, खाएर जाऊ, बाटोमा खाना राम्रो हुँदैन भन्ने योग्यको मन दिनुभयो। आज परमेश्वरको महिमा गरेर हिँड्नुहुन्छ होइन। विश्वास र भरोसामा होइन सबै काम पुरा भएर जान्छ। त्यसै गरी म आज मेरो छोराको गवाई भक्तपुरको फेलोसिप थियो, कुन गति कुन बाटो त थाहा भएन होइन। भक्तपुरको फेलोसिप थियो, त्यो फेलोसिपमा जाने हामी चाहिँ दाङबाट नाइट हिँड्नुपर्छ होइन। 4-5 बजेको समयमा मेरो बाबु सुतिरहेको थियो। अनि त्यसपछि मैले उठाएर अब भक्तपुर फेलोसिप त्यहाँ जानुपर्छ महिमामा भनेर तयार भएर कपडा सबै प्याक गरेँ। अनि रूपा म्याम आउनुभएको थियो। अनि त्यसपछि बाबुलाई उठाउँछु भन्दा बाबुको त मऱ्यो लास भेटाएँ मैले होइन। फर्काउँदाखेरि डङडङ्गाट परेको, डाँट किसेको, आँखा नै छैन, आँखा सेतो छ, यताबाट राड गादल छोडेको छ होइन। त्यसपछि बाबु भने बाबु भएन, उठ्दै उठ्नु भएन। पछि परमेश्वरसँग पिता तपाईँले मैले तपाईँको मेरो काखमा आउनु हो कि तपाईँको काखमा थियो पिता, तपाईँले कतिखेरसम्म यस पृथ्वीमा सृष्टि गर्नु तपाईँ नै जान्नुहुन्छ पिता। यदि मेरो छोरा साँच्चीकै यति नै तपाईँले दिनुभएको भने यो लास लगेर म भक्तपुर महिमा गरेर आन्छु, तब काम गर्छु पिता भन्न बित्तिकै आज परमेश्वरले मरेको छोरालाई उठेर दुध खाने योग्यको बनाउनु भयो पिता। हजुरलाई धन्यवाद गर्छु म येशूको नामले। धेरै ठुला ठुला कामहरू परमेश्वरले गर्नुहुन्छ, हामीबाट असम्भव होला त ईश्वरबाट सम्भव छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नामले। त्यसै गरेर शाखाको गवाई छोटो भन्न चाहन्छु। एउटा चाहिँ हाम्रो सरजी हुनुहुन्थ्यो होइन, त्यहाँले चाहिँ मुख लाग्दैन थियो, पहिला मुख लाग्ने पछि मुख नलाग्ने भएको थियो। अनि त्यसपछि बोलाउनु भयो, गयौँ, गएपछि चाहिँ त्यहाँ खाटमुनि बस्नुभएको रहेछ। अनि हामीले बाहिर बोलायौँ, वचन पढ्दा भजन पढ्दा पढ्दा त्यहाँले भन्नुभयो हातको सानले उल्टी आयो भने नि भन्नुभयो। तब उल्टी आएको भए बाहिर गएर उल्टे गर्नुहोस् भनेर भन्यौँ। बाहिर गएर उल्टे गर्नुमा त्यो उल्टेमा त्यो गोजरको सेम गोजर उल्टे गरेर त्यो गोजर पनि उल्टे निकालेर फाल्नुभयो। तब त्यहाँको मुख लाग्ने योग्यको परमेश्वरले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नामले। परमेश्वरले त अनगिन्ती गवाई दिनुभएको छ होइन, त ईश्वरलाई धन्यवाद। म यति नै गवाई ईश्वरको योजनाद्वारा अगुवाई भयो होइन। त्यसै गरी एक गवाईले आउनुभएको सम्पूर्ण परमेश्वरको सन्तानलाई भरिपूर्ण आशिष पुगिसक्यो भन्दै म मिना पनि यसबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद गर्छु म येशूको नाममा।
ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा जोरदार तालीले सम्मान गरौँ। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा त जङ्गलको अन्तर कुनाबाट, फिक्कल गाउँको अन्तर कुनाबाट उहाँलाई सम्झेर सधैँ नमस्कार गर्न चाहन्थ्यौँ होइन। आज साँच्चै पनि काखामा आएर नमस्कार र सम्मान गर्न पाउँदा र यो माहौलमा बोल्न पाउँदा एकदम आभारी छु होइन, खुसी छु। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीमा। त्यसै गरेर टाढाको महिमालाई नजिक बनाउँदै आफू उद्धार र सुधार गरेर हजारौँको लाखौँको उद्धार गर्नुहुने चकमके वासी सीताराम सर र हिरा म्यामको परिवारलाई उच्च सम्मान नमस्कार गर्न चाहन्छु। त्यसै गरेर अझै पनि टाढा टाढाको अन्तर कुना कुनामा पुर्याउनु हुने आदरणीय अग्रज अगुवा बालकुमारी म्याम र खिल्ला सरको होल परिवारलाई उच्च सम्मान नमस्कार गर्न चाहन्छु। त्यसै गरेर जति पनि ईश्वर मनमा हुनुहुन्छ भनेर चिनाएर स्वर्गीय दूत खडा भएर यस स्टेजमा परमेश्वरको महिमा गर्न आउनुहुने मेरो आदरणीय अग्रज अगुवा काठमाडौँवासी मेरो मलाई हरेक पल पलमा उठाउने, म लच्केको बेलामा खस्केको बेलामा वचन वचनद्वारा उठाउनुहुने म्याम हजुरलाई उच्च सम्मान नमस्कार गर्न चाहन्छु। त्यसै गरेर जति पनि मलाई युट्युब च्यानल मार्फत होइन, म यति आभारी छु। मलाई त्यो अन्तर कुनामा मलाई उत्साहित गराउन नपाएको बेलामा मेरो युट्युब च्यानललाई पनि हृदयको अन्तर कुनादेखि उच्च सम्मान नमस्कार गर्न चाहन्छु। जति पनि यो स्टेजबाट गवाई भनिरहेको त्यो मेरो कुनामा पनि त्यो महिमा गर्न पाउँदा मलाई खुसी चाहन्छु। अनि मुरी पनि धन्यवाद पनि गर्न चाहन्छु। यसमा पनि ईश्वर पिता धन्यवाद गर्छु मसीमा होइन। यो स्थानमा आउनु मलाई बिहान 7 बजे हिँडेको मान्छे हिजो बिहान 7 बजेको समयमा यस स्थानमा ल्याएर महिमा गर्न पाएँ। त्यो फलामका ढोकालाई फोरेर आएर त्यो साङ्लोलाई फोरेर आउनु नै मेरो ठुलो गवाई हो हजुर। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो परिवारमा पनि त म मात्रै छु है महिमा गर्ने, अनि मेरो दुईवटा छोरी छन्, अनि हामी मात्रै उत्साहित गर्छौँ। त्यो समयमा म छोटकरीमा मात्रै होइन, मेन मेन मात्रै गवाई भन्छु। अनि मेरो श्रीमान चाहिँ एक्सिडेन्ट पर्नु भएको थियो, अनि म चाहिँ परमेश्वरको सन्तान भएर उहाँ चाहिँ दुईवटा गाडी ठोकिएर चाहिँ उहाँ दुईवटा गाडी पनि पसेर पनि उहाँलाई ईश्वरले जोगाउनु भयो। अनि उहाँलाई मैले प्रार्थना गरेँ, पिता तपाईँ साँच्चै पनि हुनुहुन्छ भनी उहाँलाई तपाईँले जीवित बनाइसक्नुभयो भनेर मैले प्रार्थना गरेँ। 10 दिनसम्म काठमाडौँको हस्पिटलमा बस्नुभयो। 10 दिनबाट 11 दिनमा ल्याइदिनु भयो। ल्याएपछि पिता तपाईँकै छोरा हो, अब तपाईँद्वारा नै काम गर्नुपर्छ भनेर चाहिँ उहाँलाई भन्दाखेरि उहाँको ती ठोकिएका हात खुट्टाहरू होइन, दुईवटा गाडी मुनिको कसरी बाँच्यो होला। अनि उहाँको शरीरमा चाहिँ कुनै पनि चोट थिएन। त्यसपछि मैले अनि उहाँको हात खुट्टै चलेन है। अनि मैले प्रार्थना गरेँ, पिता तपाईँको छोरा हो भने तपाईँले नै निको पार्नुहुन्छ, होइन भने मैले हस्पिटल पुर्याएर कति ठाउँमा चाहिँ अपरेसन गर्ने होला भन्दाखेरि परमेश्वरले भन्नुभयो, मेरो बच्चा तेरो यो छोराको शरीरभित्र कुनै पनि घाउ छैन, बाहिरको मात्रै दुखाइ हो भनेर चाहिँ मलाई देखाउनु भयो। अनि उहाँलाई भन्न थालेँ, तपाईँ त संसारिक हुनुहुन्छ, तपाईँ खालि विश्वास गर्नुहुन्न, तपाईँले विश्वास गर्नुहोस्, मैले जे बोल्यो त्यही बोल्नुहोस् भनेर चाहिँ संसारिकलाई मैले भने। अनि उहाँले विश्वास गर्नुभयो। कहिले पनि दुःख नभन्नुहोस् है, यो त भित्र तपाईँको चोटै छैन, बाहिर मात्रै दुखाइ हो, तपाईँले निको भइसक्यो भनेर बोल्नुहोस् भन्दा उहाँलाई निको पार्नुभयो होइन त। यसमा पनि ईश्वर पिताले त्यसै भएर त्यसै विश्वासद्वारा आज होइन, त्यसै विश्वासद्वारा यो स्थानमा आएर म बोल्न पाएको छु हजुर। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरेर मेरो ठुलो छोरीको पनि युके जाने अमेरिकाको भिक्षा लाग्नुपर्ने थियो, भिक्षा पनि लागेन। भिक्षा लाग्दा अगाडि दिन मैले 50,000 बैंक ब्यालेन्स गरेको थिएँ, भोलिपल्ट भिक्षा लागेन होइन। अनि छोरीलाई बच्चाले भन्यो, मम्मी कस्तो पिर नलागेको तपाईँलाई, यत्रो पैसा बुझाएर पनि तपाईँलाई पिर लाग्नु पर्दैन, किन नरोको रे नानी, यसमा पनि त परमेश्वरको आशिष छ नि, यसमा पनि तिमीलाई ठुलो ठाउँमा पुर्याउने पिताको योजना छ नि भनेर म हाँसेको हाँसै बस्दाखेरि हामीले छाडिदिएको थियौँ। परमेश्वरले छाडिदिएपछि परमेश्वरले युकेको भिक्षा होइन कति गर्दा पनि लागेन भनेको सुन्दा थिएँ। परमेश्वरमा समस्यापछि पनि समाधान छ नि भनेर भनेको परमेश्वरले गराउनु भयो हजुर। अहिले युकेको देशमा पुगेर धन पनि कमाऊ मेरो सन्तान अनि ज्ञान पनि कमाऊ भनेर त्यो ठाउँमा गएको आज 9 महिनासम्म परमेश्वरले भला चङ्गाको साथ राखेर कार्य गर्ने योग्यको बनाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा मेरो शाखा सोखु शाखाकोमा पनि हरेक छोराछोरीहरू हरेक घरबारमा झैझगडा भएको त्यो पनि समस्या लिएर आउनुभएको छ, त्यो पनि निको हुनुभएको छ, मेलमिलाप गर्नुभएको छ। आज शैतानले तन्त्र मन्त्र जादु गर्दाखेरि त्यो टुनामुना पनि आज परमेश्वरले त्यसै स्थानमा निको पार्नुभएको छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीमा होइन। परमेश्वरले यस्तो यस्तो अद्भुतहरू काम गर्नुभएको छ, यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै मेरा गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र मेरो हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो भन्दै ईश्वर पितालाई गराउँ धन्यवाद गर्छु मसीह येशूको नाममा।
ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर र उहाँका समस्त परिवारलाई पनि म एकदमै सम्मान र नम्र नमस्कार भन्न चाहन्छु। र हाम्रो सर म्याडमलाई हातमा हात साथमा साथ दिएर होइन एकदमै परमेश्वरको काम गर्नुहुने केन्द्रीय टिमलाई पनि फेरि म नम्र नमस्कार र उच्च सम्मान गर्न चाहन्छु। र केन्द्रका कोषाध्यक्ष काजीपोखरी शाखाका शाखा प्रमुख भीम बाबा हजुर र बुटोल फुलबारी 2 शाखा खोलेर एकदमै परमेश्वरको काम गर्नुहुने मेरै शाखाका शाखा प्रमुख कृष्ण बाबा हजुर, सुनिता आमा हजुरमा पनि मेरो उच्च सम्मान र नम्र नमस्कार भन्न चाहन्छु। र जति पनि शाखा शाखाबाट पाल्नुहुने परमेश्वरका छोराछोरीमा र छोराछोरीहरूमा मेरो एकदमै व्यक्तिगत तर्फबाट र बुटोल फुलबारी शाखाको तर्फबाट नम्र नमस्कार र उच्च सम्मान गर्न चाहन्छु। आज मङ्गलबारको दिन, आज महिमाको दिन, परमात्मा परमेश्वर पिताले आज यो राज्यमा आएर परमेश्वरले दिनुभएका गवाहीहरू भन्न पाउने अवसर दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। म परमेश्वरको छोरी भएको अहिले 2 वर्ष भयो होइन। म पनि आफ्नै कारणले परमेश्वरलाई चिनेको थिएँ। मेरो ढाडको समस्या थियो, ढाडको समस्या एकदमै सुन्निने दुख्ने समस्या थियो। कति धामी झाँक्री गरेँ, कति हस्पिटल धाएँ, तर केही गरेर सन्चो भएको थिएन। तर मैले परमेश्वरलाई चिनेर परमेश्वरको राज्यमा आएँ। तर त्यसपछि मैले होइन यो छोटो समयमै म केन्द्रमा आउने अवसर पाएको थिएँ। त्यतिखेर म त्यहीँनिर बसेको थिएँ पहिलो। त्यसपछि अघि होइन सर हजुर आउनुभएको थियो, पछि एकै समयपछि म्याडम हजुर आउनुभएको थियो। जब मैले सरलाई देखेँ त्यसपछि मेरो आँखाबाट यति धेरै आँसु आयो। 3 घन्टाको अवधिमा म यो त्यहीँ बसेर रोएरै गएको थिएँ। त्यो त त्यो मेरो खराबी जानको लागि सम्पूर्णले साइडको साथीहरूले सम्पूर्ण सर म्याडमले भन्नुभएको थियो, तपाईँ एकदमै आत्तिनु पर्दैन, तपाईँ तलासिनु पर्दैन, तपाईँको खराबी गएको हो भनेर होइन। जब मैले सरलाई देखेँ त्यसपछि 3 घन्टाको समयमा म यहीँ रोएर गएको थिएँ। त मेरा शरीरमा भएका होइन जति पनि रोग थिए, पाइल्सको समस्या थियो, ग्यास्ट्रिकको समस्या थियो, ढाडको समस्या थियो, जिन्दगी एकदमै लथालिङ्ग भएको थियो। त म त्यतिखेरदेखिबाट मेरो शरीरमा र मेरो परिवारमा एकदमै सुख शान्ति र भलाचङ्ग परमेश्वर पिताले राख्नुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता कति महान हुनुहुन्छ होइन। मेरो छोरा पनि एकदमै सानो छोरा छ मेरो, त्यो छोराको पनि एकदमै बिमारी भयो अनि त्यसलाई होइन आइसियुमा राख्नुपर्छ भनेर डक्टरले बोल्नुभएको थियो। र त्यसपछि म एकदमै आत्तिएको थिएँ त्यो समयमा होइन। आज यो यसै केन्द्रका होइन दीपक सर मार्फत होइन सुशीला म्याडमसँग होइन कन्ट्याक्ट हुने अवसर पाएँ। त्यसपछि म्याडम हजुरले भन्नुभयो, सारा समस्या मैले म्याडम हजुरलाई बताएँ। म्याडम हजुरले भन्नुभयो चिन्ता नगर्नुहोस्, मन बढाउनुहोस्, ठिक भइसक्यो, चङ्गाउनु पर्दैन भनेर जब परमेश्वरको मुख भएर म्याडम हजुर बोल्नुभयो, त्यति मात्र बोल्नुभएको थियो त मेरो छोरालाई होइन आइसियुमा राख्नुपर्छ, तपाईँको छोराको होइन ब्लडको समस्या छ, त्यो एकदमै अब नर्मली 11,000 हुनुपर्नेमा 32,800 पुगेको थियो। त्यति मात्र म्याडमले के भन्नुभएको थियो त केही समयपछि चेक गर्दाखेरि त आइसियुमा राख्नुपर्छ भनेको बच्चालाई होइन एकदमै चेकअप गराउँदाखेरि परमेश्वरले होइन यति छिटो निको पार्नुभयो। 10,800मा के अरे ब्लडलाई होइन नर्मलीमा राखेर आज डक्टरले होइन घर लिएर जानुहोस् भन्ने योग्यको गराउनु भयो। परमात्मा परमेश्वर पिता कति महान हुनुहुन्छ, यस्तो परमेश्वरलाई चिनाउनु हुने हाम्रो अग्रज अगुवा सर म्याडमलाई पनि सम्पूर्णले एकदमै शिरमन्दाट माथि लिएर सम्मानका साथ ताली दिएर सम्मान गर्नुहोला। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र बुटोल हाम्रो शाखामा पनि यति धेरै परमेश्वरले काम गर्नुभएको छ होइन, हाम्रो 4-4 वर्षसम्म होइन एकदमै हिँड्न नसक्ने, अर्काको सहारामा बाँच्नुपर्ने, सुताउनु पर्ने, खुवाउनु पर्ने अवस्था भएको एकजना सर हुनुहुन्छ होइन। उहाँले होइन जब हाम्रो सच्चाइ फुलबारी शाखामा चिन्नुभयो र थाहा पाउनुभएछ र आउनुभयो, हाम्रो शाखामा आएको दुई हप्तामा त त्यति अर्काले सुताउने, उठाउने, खुलाउने योग्य भएको मान्छेलाई होइन एकदमै त्यो शाखामा आएर उठेर नाच्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। परमात्मा परमेश्वर पिता कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ। त्यसैले त वचनमा भन्नुभएको छ, हे थाकेका र बोझले दबेका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भन्ने वचनलाई वचनद्वारा र हाम्रो सर हजुर र म्याडम हजुरद्वारा सबैले एकदमै उद्धार पाएका छौँ, सुधार पाएका छौँ, जीवन पाएका छौँ र होइन परमेश्वर पिताको छोरा र छोरी हुने अधिकार पाएका छौँ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। होइन समयको लागि मध्यनजर गर्दै होइन परमेश्वरले दिनुभएका गवाही त जति भनेर होइन सकिँदैन, कति धेरै जीवनै जीवन गवाही दिनुभएको छ। तर पनि मलाई मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता यति नै बोल्ने इच्छा चाहत गर्नुभयो र मलाई परमेश्वरले दिनुभएका गवाही शिक्षा वचनले हजुरहरू सम्पूर्णलाई एकदमै आशिष, अनुग्रह, शान्ति र कृपा मिलिसक्यो र हजुरहरूको गवाही शिक्षा वचनले पनि मेरो परिवारलाई एकदमै सुख शान्ति र अनुग्रह शान्ति मिलिसक्यो भन्दै फेरि पनि म हजुरहरूलाई एकमुष्टमा नम्र नमस्कारका साथमा यस ड्यासबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।